नेपाल यति राम्रो ठाउँ छ, कुरै छाड्नुहोस् है तपाईँहरूले। सो गाइस, यो ठाउँदेखि चाहिँ हामी निस्किनै पर्ने हुन्छ, जति मन खाए पनि, जति जे गरे पनि है। यस्तो हेर।
बजेर 47 मिनट गइरहेछ।
गाइस, मलाई पनि यहाँ आएपछि यस्तो खाना मनपर्छ कि फेरि यो ठाउँमा आएपछि यो छोला सिमी चाहिँ एकदमै बवाल है। So guys, look at the view. कस्तो लाग्यो बाबु? एक शब्द अब त बोल्दैन यस्तो भ्यू देखेपछि। बवाल छ होइन, तँ भिजिल भन्दैन सबलाई। ल, सो त्यही हो, यस्तो बवाल छ कुरै छाड्नुहोस्। वाउ। हेलो नमस्ते एभ्रिवान, it's me Pradeep Magar र आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग चाहिँ अब ब्याक टु ब्याक रोल्पा जाँदैछु म। सो त्यही हो, यत्रो 2 वर्ष यता बसियो। अब एकचोटि चाहिँ, अब सधैँभरि चाहिँ जान लागेको होइन, तर भए पनि अलिकति लङ टाइम नै जान्छु होला यसपालि। सो यत्रो 2-3 वर्षसम्म जतिजनाले माया गर्नुभयो, घोराइको मान्छेहरू, रोल्पाको मान्छेहरू, सो जता जहाँ बसे पनि जताको पिपुलले पनि मलाई माया गर्नुहुन्छ थाहा छ। सो रोल्पा जाँदैछु, अलिकति नराम्रो लाग्दैछ, जहाँ बस्यो त्यही प्यारो कि है। अनि फेरि अब रोल्पा गएपछि फेरि उतै प्यारो लाग्छ, त्यस्तै छ भने। सो अब जाँदैछु, धेरै माया गर्नुभएको छ तपाईँहरूले। Thank you so much everyone, thank you so much everyone, एकदमै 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 है। 5K को मैले तपाईँहरूले केही गर्नु पाएँ, एकदमै टेन्सन माथि तपाईँहरूको प्रदीप मगर। सो त्यही हो, अब हामी चाहिँ रोल्पा जाँदैछौँ। अब त्यही हो, कति धेरै बोल्नु र उतै माथि पेट्रोल पम्प गरेर नै हेरौँला। अब फ्युल सुल हालेर हामी चाहिँ निस्किन्छौँ होला। Let's see, माया गर्दै गर्नु होला, तपाईँहरूको प्रदीप मगर तपाईँहरूको सधैँभरि अपडेट भइराख्नेछ। सो त्यही हो, आज चाहिँ हामी रोल्पाको भ्लग हेर्छौँ है त। Thank.
ल गाइजहरू, देख्न सक्नुहुन्छ 1500को तेल खायो। यस्तो किन चाहिँ अब हामी चाहिँ जान्छौँ ब्याक टु ब्याक। त्यही हो गाइजहरू, अब देख्न सक्नुहुन्छ 2 बजेर 47 मिनट गइरहेछ। अब हेरौँ, let's see कति बेला पुग्छौँ हामीहरू है उता घर चाहिँ। अब यो पेट्रोल पम्पमा अब निस्किन्छौँ। मोजा किन्नु जाने? हँ?
जान्दा होला।
त्यही अब माथि मोजा सोजा किनेर फर्किन्छौँ हामी चाहिँ। कहाँबाट जाने एकछिन ल हटाइदिन्छु। सो अब चाहिँ हामी जानै पर्ने हुन्छ, जस्तो जे जस्तो भयो नि यहाँ यात्रा आजको। सो गाइस, त्यही हो, एकदमै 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 आभारी छु म तपाईँहरूको होइन। एकदमै कतिजनालाई साथ दिनुभयो यहाँ आउँदाखेरि होइन, जस मजा भयो। यत्रो 2 वर्ष यति धेरै यति धेरै मेमोरीहरू भयो, यतिजनाहरूसँग रमाइलो गऱ्यो है, कुरै छाड्नु होइन, बवाल भयो बवाल, जे गर्यो जे भयो बवाल भयो। सो त्यही हो गाइजहरू, अब चाहिँ हामी घर जान्छौँ। अब यत्रो बेर त छलफल हान्यो, अब धेरै भयो केटा छलफल है। रेस्टुरेन्ट क्याफे आज शनिबार हो, शनिबार हिँड्नु त हुन्न, तर भए पनि हो, तर जे जस्तो भए पनि अब हिँडिहाल्यौँ हामीहरू त, के गर्नु त होइन। बजारको भ्यू चाहिँ देख्न सक्नुहुन्छ। हामी चाहिँ माथि जाऊँ गाइजहरू होइन, एकचोटि सेल्फी र आज प्रायः सब पसलहरू बन्द हुन्छ, कोही कोही चाहिँ खुलै हुन्छ क्या। शनिबारहरू त अब बिदा भइहाल्छ नि होइन, अभियसली नै। त्यो चाहिँ हो। जाम माथि एकचोटि, let's see, हेरौँ के कस्तो हुन्छ गएछ होइन। अनि त्यसपछि ब्याक टु ब्याक घर। सो आजपछि अब पार्कलाई यही हो, पार्कहरू देख्नु कहाँ पाएर जान्छ त यार। गाइस देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी अब यो माथि त्यो डाँडा पुगेर कता कता जानुपर्ने छ हामीहरूलाई चाहिँ। अहिले छ हामी पलासे पुल खोला, यहाँ हेरौँ न, स्थापना चाहिँ डबल सोल रे। अब यो पुलका चाहिँ हामी जानुपर्छ है, जे भए पनि। यो पसल यो के के पुल छ मैले नाम अप्ठ्यारो के। सो अब हामी चाहिँ यहाँदेखि टोटल्ली उकालो छ होइन, एकदमै उकालो छ। सो अब यहाँदेखि चाहिँ सैगा गाउँ भन्ने पुग्छ। सैगा गाउँ पुगेपछि चाहिँ हामी तपाईँहरूलाई उ गरिहाल्छौँ, के भन्छ अरे, देखाइहाल्छौँ। सो अरू त्यस्तै हो, हामी टाइगर टपदेखि आएको हो। आज हामी चाहिँ यो मसिना हुँदै आएको क्या, यो बाटो चाहिँ मेरो गाउँ पनि मसिना, बाटो पनि जाने पनि मसिना क्या होइन। त्यही भएर सो गाइस त्यही हो, हामी चाहिँ जाँदैछौँ। अब त्यही हो, त्यस्तै छ आजभोलि। अब यस्तै छ बाटो, हेर्नुहोस् न, यस्तै अब यति ठाडोको ठाडो हो कि बाटो होइन, लास्टै ठाडो छ। सो त्यही हो, हामी जान्छौँ जे जस्तो भए पनि। अनि त्यही हो, हेरौँला अब घर पुगेर, अब घर अब रोल्पातिरको भ्लग होइन, अनि केही बजारतिर देखाउनु भने मैले बजारतिर पनि खासै खिचेन, अनि अब यतातिर अब खिचेँ होइन। सो त्यही हो, मजाले हेरौँला हामी जाम बिस्तारै होइन। एकदमै हेर्नु न कति डाँडा काँडा छ है। अब भए चाहिँ हानिहाल्दैन रोल्पातिर होइन हामी। सो अनि माथि कतैतिर पनि जानु सक्छौँ होला रोल्पा गयौँ भने, टुर सुर होइन, यताउति जहाँ पनि हुनसक्छ। नाचो होइन, कति धेरै नाचोहरू उतातिर छ। सो तिजको नाचो पनि हेर्नुपर्ने हुन्छ, तिज पनि लागिरह होला गाउँतिर। सो हामी जान्छौँ, गाउँमा जे जे छ सब देखाउने वाला नै छु, तपाईँहरू हेर्दै गर्नु होला। त्यही हो, माया चाहिँ नमार्नु होला है त।
सो गाइस त्यही हो हामी चाहिँ, ओहो कहाँ हाल्ने। सो गाइस त्यही हो, हामी चाहिँ अहिले देख्न सक्नुहुन्छ यस्तो राम्रो ठाउँमा आएको छौँ। हेर्नु न यति कुहिरो आएको छ नि माथि माथितिर, त्यो भन्छ नि माथि माथि भन्छ नि, यस्तो दामी भइरहेछ कुरै जानु है। सो त्यही हो, हामी चाहिँ अहिले सैगाको आउँदैछ। अब माथि त्यही हो सैगाको चाहिँ। अब त्यही हो, हामी यतादेखि घुमी घुम्छ, यो लङ बाटो हो फेरि हाम्रो लागि त एकदमै लङ हो, किन भन्नुहोस् न। अनि धेरै पछि घर जाँदैछु अनि घुमी घुमी जाम कि भनेर सोचे हो। सो एकदमै हेर्नु न कति कुहिरोहरू लागेको छ। आमामा पानी हेर्नु न guys, look at the view, oh my god, कस्तो दामी यार, आँखी जिरिङ्ग गर्ने जस्तो नि भाइ। नि हेर्न पारे कस्तो कुहिरो लाग्यो नि। सो त्यही हो, हामी सैगा पुग्छौँ। अनि त्यसपछि सो होपफुल्ली पानी चाहिँ हामीलाई पानीले चाहिँ नभेटोस् अब जहाँसम्म है, अब नत्र त गाह्रै पर्छ फेरि पानी आयो भने चाहिँ। आशा राखौँ। अँ कहिले किन यस्तो फर्किने यार, बिस्तारै बिस्तारै राजाहरू होइन। सो त्यही हो, look at the view. अब त्यहाँ त्यो गाउँ त्यो त्यहाँ गएर भेटौँ है, एक कुरै मोबाइल सर्टमा हेरौँ ल।
गाइस अहिले चाहिँ हामी छौँ उतादेखि मैले देखाएको थिएँ गोप्रो सर्ट। सो त्यहाँदेखि देखाएको थिएँ यो बजारमा छौँ है, सानोतिनो बजार हो यो चाहिँ, सैगा भन्ने बजार हो, यो सैगा भन्ने ठाउँ पनि हो रे यो। सो मेबी यस्तो दामी छ कुरै छाड्नु कुरै छाड्नु है, यति हेभन प्लेस। वा let's see guys, हामी चाहिँ हल्का नास्ताहरू खान रुकेको छौँ। अहिले बजिरहेछ, कति बजिरहेछ भने 3 बजेर कति 3 बजेर 35 मिनट गइरहेछ। सो एकदमै होपफुल्ली एकदमै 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 दामी छ कि यो ठाउँ चाहिँ। अनि यो बाटो चाहिँ बङ्गलाचोली पनि जाँदो रहेछ यो बाटो। अनि हामी आएको चाहिँ त्यहाँदेखि हो, अनि उता छ, उता देखाउला एकछिनमा। सो एकछिन देखाइदिउँ न नि, यता आउनुहोस् न, एकछिन देखाइदिउँ, यहाँदेखि हो। सो let's see. अनि भाइ चाहिँ यता बसिरहेछ, नास्ता खान रुकेको छौँ हामीहरू चाहिँ एकछिन। गाइजहरू अब यो चाहिँ यो बाटो त बङ्गलाचोली पुग्छ, यो बाटो चाहिँ त्यही रोल्पा नि पुग्छ, यो पनि रोल्पा पुग्छ। हामी चाहिँ यो बाटो जान्छौँ। सो अब कता पुग्छ हेरौँ, let's see. अब हामी चाहिँ खाना खाएर निस्किसक्यौँ यहाँदेखि, बुझ्दै गएर भेटौँला है बाटोमा, हेरौँला गोप्रो सर्टहरू। Let's see. यस्तो छ मौसम, पानी चाहिँ सिमसिम आइरह बाटोमा, होपफुल्ली नबिजाओस् है। Let's see.
ल गाइस, सैगा बजारदेखि चाहिँ हामी ब्याक टु ब्याक अब लाग्छौँ रोल्पातर्फ। यो चाहिँ दाङ एरिया नै हो। अब चाहिँ यहाँदेखि पुग्छौँ हामी रोल्पाको लागि है। सो अब सिमाना त आएको छैन अझै, आउँछ सिमाना है। ल जाम अब के कस्तो हुन्छ, let's see. Okay गाइसहरू, बुटी गएर भेटौँला है त। पानी पानी पर्ला भाइ भनिरहेछ, गाह्रो गाह्रो पो बनायो पानीले त होइन। हेर्नु सिमसिम पानी परिरहेछ, मजा यार। ओहो यस्तो मजा आइरहेछ कुरै छाड्नु।
दाङ देखिँदो रहेछ नि त।
अनि यस्तो दाङ देखिरह
पारी बसेको।
अँ त खतरा बसेको देखिन नि। त्यहाँ जानु भने फेरि गर्मी छ गाइस। यस्तो त यहाँ हामीलाई यहाँ हात ऊ काम लागिसक्यो, अब कपडा लाउने भइरह यहाँ त यस्तो भइरहेछ। माछा ए बाटो फेरि एकदम डेन्जर छ क्या गाइजहरू होइन। त्यस्तै हो, जाऊँ न अब पुग्छौँ हामी अझै अगाडि केही समय जाऊँ। So guys look at the view, यस्तो दामी गरिरहेछ कुरै छाड्नु होइन। यहाँ त पानी पनि परिरहेछ। सो अब हामीले एकछिन गोप्रो फुकालेर राख्नै पर्छ होला, किनभने गोप्रोमा पानी जान्छ। मिडिया मोड पनि छैन गोप्रोको होइन। अनि हामी चाहिँ अब जे जस्तो भयो नि इन्जोय गरिरहेछौँ गइरहेछौँ। पानीले चाहिँ हल्का सिम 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 पानी त आइरहेछ नै। सो त्यही हो, पछि हेरौँला के कस्तो हुन्छ यहाँ। बाटो फेरि उही च्यालेन्जिङ छ के, कहिले तल छ कहिले माथि भइहाल्छ के, कहिले बाट माथि झरेको कहिले तल झरेको। हो हेर्नु न यहाँ यस्तो छ। अब यस्तोमा उस्तै पर्ने मान्छे त कायम पर्ने हो है। तेरिका यस्तो डेन्जर छ बाटो कुरो छाड्नु। अब त त्यति धेरै छैन, अब गाउँ पनि आउन लागिसकेको छ भने त छैन। सो गाइस पानी पर्ला जस्तो आँट्यो यार, पानी पर्छ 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 पर्छ। सो है हेर्नु न गाउँघर कस्तो हरियाली भइसक्यो है। यो सैगा भन्ने हो कि सैगा हो कि कहाँ हो यो गाउँ पनि थाहा छैन खासै। Let's see. त्यस्तो नबस अब तल बस्ने गाह्रो हुन्छ कि, मजाले अड्डेर बस्नु। मैले हिजो सिकाइदिएको थिएँ नि त्यसरी, त्यस्तै बस्नु। सो गाइस देख्न सक्नुहुन्छ यस्तो दामी भइरहेछ। यो डाँडामा रोकौँ एकछिन है, एकछिन रुकौँ है त्यति है। ओ my God, lovely यार, लभली। ओ सेट, यस्तो दामी भइरहेछ कुरो छाड्नु है। आहा, कति रोक्ने हो त।
हामीले यस्तोमा नहाल्ने नि त, यो यस्तो हो, यस्तो यस्तो जमेकोमा हाल्नु जस्तो गल्ती केही होइन कि फेरि। झर्छ ए मा, किन यस्तो राम्रो भइरहेको त? अझै उता पनि राम्रो थियो होला, के नि यहाँ मात्रै हाल्यौँ है बाइक, एकछिन ढल्दैन होला नि, ढल्ने जस्तो पो गऱ्यो त यार। ल यहाँ चाहिँ ढल्दैन। ओ हो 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 गाइज, लोक एट the view. एकचोटि हान्नै पर्ने हुन्छ एक क्लिप चाहिँ यहाँ आइसकेपछि। किन यस्तो दामी हानिरहेको त यार, त्यो डाँडामा जानु भए झन् यस्तो दामी हुन्थ्यो होला, हेर्नु न। ओ हो हो हो, तपाईँले एक्सपेक्टै गर्न सक्नुहुन्न कि। सिनेमेटिक भिडियो पनि हान्नुमै अलिक कस्तो हुन्छ। अनि हेरौँ ल, यसमा हान्नु माया हुन्न। हो हो हो, यस्तो दामी गरिरहेछ, यस्तो दामी गरिरहेछ। यस्तो ठाउँमा समय हामीहरू चाहिँ कुरै छान्नु, तपाईँहरू कुरै छान्न सक्नुहुन्छ। र यो भ्यू रोके देखेपछि हामी रोक्ने मनले नै जानै मानेन, अनि एकछिन रोकेर हेरेको छौँ भाइ र मैले चाहिँ। वा कस्तो छ, बबाल छ नि भाइ, कस्तो लाग्यो यसो भन्दैन यो भ्यू हेरेर? बब्बाल छ होइन, ए कुरै छान्नुहोस् क्या। ल गोप्रो सर्टबाट पनि एकछिनपछि हेरौँ ल। यस्तो दामी गरिरहेछ, यस्तो दामी गरिरहेछ। यस्तो ठाउँमा समय हामीहरू चाहिँ कुरै छान्नु, तपाईँहरू कुरै छान्न सक्नुहुन्छ। र यो भ्यू रोके देखेपछि हामी रोक्ने मनले नै जानै मानेन, अनि एकछिन रोकेर हेरेको छौँ भाइ र मैले चाहिँ। वा कस्तो छ, बबाल छ नि भाइ, कस्तो लाग्यो यसो भन्दैन यो भ्यू हेरेर? बब्बाल छ होइन। ए नमस्ते एभ्रिवान, म तपाईँहरूको प्रदीप मगर र तपाईँहरूको प्रदीप मगर देख्न सक्नुहुन्छ यस्तो खाले भ्यूमा छ है guys. Look at the view, यति राम्रो भ्यू, यति राम्रो भ्यू छ, यति राम्रो भ्यू छ, कुरै छाड्नुहोस्, तपाईँहरूले कुरै छाड्न सक्नुहुन्छ। र यस्तो भ्यू देखेपछि मेरो मनले चाहिँ बाइक रोक्न रोक्न भनिरहेको थियो, तर रोक्न रोक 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 एक मनले रोक भन्यो अनि रोकेँ। यति राम्रो भ्यू छ, कुरै छाड्नुहोस् है, तपाईँहरूले एक्सपेक्ट पनि गर्न सक्नुहुन्न यस्तो राम्रो भ्यू छ भनेर। सो त्यो एकचोटि यता देखाइदिउँ न कति राम्रो भ्यू छ भनेर, कस्तो राम्रो छ नि, यस्तो बवाल छ, यस्तो बवाल छ। त्यसमाथि कुहिरो सर्र सर्र गइरहेको त बवाल छ। हामी आएको भए त्यो पाँचवटा डाँडा छ नि, दुईवटा रुख, त्यहाँदेखि आउँथ्यौँ कि उताको साइड आएको भए एकचोटि जुम गरेर नि त्यो पार आउँथ्यौँ भनेर दुईवटा रुख छ नि, त्यहाँदेखि हो क्या हामी आउने। यस्तो भयो आज यो ठाउँदेखि चाहिँ हामी निस्किनै पर्ने हुन्छ, जति मन खाए पनि जति जे गरे पनि है। सो हामी चाहिँ अब निस्किन्छौँ यहाँदेखि, यो ठाउँदेखि चाहिँ एकदमै दामी छ, तर के गर्नु निस्किनै पर्ने हुन्छ है। यस्तो दामी भ्यू छ है, कुरो छाड्नुहोस्, वा लभली छ है, लभली। अनि भाइ यो ठाउँको नाम के हो? हाँ, ठुल्लेक, ठुल्लेक भन्दो रहेछ, ठुल्लेक रहेछ यो ठाउँ चाहिँ। यस्तो बवाल छ, कुरै छाड्नु है। कस्तो लाग्यो बाबु? एक शब्द अब त बोल्दैन यस्तो भ्यू देखेपछि।
बबाल छ सर।
बबाल छ होइन, दुभिजी भन्दैन सबलाई। ल सो त्यही हो, यस्तो बवाल छ, कुरै छाड्नुहोस्, वा ओ my God है। सो हामी छौँ अहिले यता, अब जानुपर्ने हुन्छ जति उ भए पनि। उता चाहिँ कति कुहिरोहरू लागिरहेको छ। सो अब यताको भ्यू मात्रै कति हेर्नु, उताको भ्यू पनि हेरौँला आफ्नो गाउँतिरको। सो त्यही हो, अब जान्छौँ हामी चाहिँ। सो एकदमै एक्सप्लोर गर्न नेपाल यति राम्रो ठाउँ छ, कुरै छाड्नुहोस् है तपाईँहरूले। सो त्यही हो, उतै गएर भेटौँला है त। ल गाइजहरू, हामी चाहिँ रुन्टीगढी गाउँपालिका सीमा प्रारम्भ रे, हाम्रो गाउँपालिका चाहिँ रुन्टीगढी हो। अनि रोल्पाको यहाँलाई हार्दिक स्वागत गर्दछु अरे। रोल्पाको सिमानामा आइसक्यौँ है, जे पनि सीमा प्रारम्भ यता भएपछि अब हामी रोल्पा गयौँ, उता फेरि दाङको सिमाना है। फेरि हामी भर्खरसम्म दाङमा थियौँ, अब आइसक्यौँ हामी रोल्पामा होइन, रोल्पामा आइसक्यौँ गाइजहरू। रोल्पाको बाटो फेरि त्यस्तै छ, दाङको बाटो पनि त्यस्तै छ, के गर्नु पाहाडतिर अब होइन, जति जे भने पनि पाहाडतिर त त्यस्तै नै हो, त्यहाँ धेरै फुर्ती नदिए हुन्छ मेरो रोल्पा भनेर भन्ने अझ। सो त्यही हो, एकदमै बवाल छ बाटो, यस्तै उ छ। हाय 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 हाय, मजा छ नि, मजा छ। यस्तो दामी ठाउँमा छौँ हामीहरू, कुरै छाड्नुहोस् है। हेर्नु यस्तो हिला छ, लरिक कलरको भन्ने डर छ क्या अब जस्तो। यो अरू फेरि केही होइन, ट्याक्सी हिँड्नेले गराएको क्या, यहाँ डर हुन्छ नि त। अब यस्तो भयो भने केही लड्किने डर हुन्न, त्यो हिला हिला टाइपको त्यो माटो माटो टाइपको हुने भने लर्किन्छ क्या। त्यो हल्का ढुङ्गासँग भए त केही डर हुन्न, यस्तोमा डर हुन्छ। मेरो फेरि अगाडिको टायरले कपाल काटे होइन, खतम छ कि होइन। ओहो यस्तो बवाल छ कुरै छैन कि। ओहो हामी आइसक्यौँ अहिले यो धौलाबाङ भन्ने ठाउँ, दुबी डाँडा कि धौलाबाङ रे? ए दुबी डाँडा कि धौलाबाङ हो? धौलाबाङ नि, धौलाबाङ भन्ने ठाउँ होइन, दुबी डाँडा चाहिँ अलि उता हो। हामी छौँ अहिले धौलाबाङ भन्ने सीमा प्रारम्भ गरिसकेको छौँ। सो उतै गएर भेटौँ ल, let's see. यस्तो हेर्नु न गाइस, रोल्पाको बाटो हे यस्तो भइसक्यो त। ओ यहाँ गर्न ल एकछिन भिडियो बना, त्यहाँबाट भिडियो बना न। हो र, कति चाँडो गाडी आएर, गाडी आएर त हेर्नु त। ओइ निक्ल्यो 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 गाइस, यस्तो लर्किरहेको छ यो बाटो के किन यस्तो हो? यति बेला ठ्याक्क ओहो हो दाइ बाटो खराब छ। ए, जानु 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 जानु।
अहिले
तेल न गयो क्या हेर, चार पाङ्रे धान दुई पाङ्रे कहाँबाट हुन्छ त? त्यो यस्तो छ क्या बाटो। ए म्यामा मेरो हिलै लाग्यो। हेर त झन् बिगारेको नि झन् बाटो अगाडि गएर
मैले अर्को काम गर्नु
कहाँबाट हुन्छ त? अनि ऊ गइगयो कसो देख्न र बाटो ओभरटेक गरेन बाटो अरू त्यस्तै होला क्या अरू ठाउँ पनि मेबी। जुत्ता लानै मन थिएन, यस्तो भयो यार। अब त्यो चलेसी
भनेन।
लगायत देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बाइजा भन्ने ठाउँ है, बाइजा भन्छ यो ठाउँलाई चाहिँ। सो त्यो बाइजाको गाउँ पनि हेर्नुहोस् एकचोटि। हामी बाइजा आइसकेको छौँ, धौलाबाङ काटिसक्यौँ। बाइजा धौलाबाङ एकदमै गरायो गाइस, ऊ रहेछ के भन्छ अरे त्यो के रहेछ नि त, हिलाहरू धेरै रहेछ क्या। अनि त्यहाँ एक ठाउँमा चाहिँ झर्नु पऱ्यो भाइलाई। अनि बाइजामा चाहिँ बाटो फेरि खतरनाक छ मा, यस्तो चट्टानै चट्टान छ नि, सानो चट्टानको गाउँ हो कि यो। र है बाइजा देखेको हुन्छ माया छ बाइजालेहरूलाई, हाम्रो छिमेकी गाउँको त बाइजा होइन। Let's see. यता त दामी कुहिरो पनि लाएर रहेछ गाइस होइन, हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ माथि एकछिन बल सल खेलिरहेको होला मेबी, त्यो एकछिन जानुपर्छ खेलिरहेको भए। अनि एकछिन हेरेर त्यसपछि फेरि ब्याक टु ब्याक घर चल्दिहाल्छौँ हामी। अब यस्तो अल्तर टाइममा गयो भने काम छैन, यताबाट हालिदिउँ घुम्दा हो भाइ, कोही भन्दा टायर पनि लट्ठी चल्दा खाँदा के गर्ने क्या हो कि नै ल भन्न। त्यही भएर जति सक्दो कुनामा चेप्ने हो क्या गाडी भने गाडी मोटर।
गाइजहरू हामी चाहिँ अब आउँदै थियौँ के अरे, अनि यहाँ आउँदाखेरि ठ्याक्क फेरि यता हामी ठ्याक्क फाइनल खेलमा छिरेको छौँ। सो देख्न सक्नुहुन्छ यता चाहिँ खसी कप हुँदै रहेछ, यो चाहिँ सैबाङ भन्ने ठाउँमा फाइनलमा आएको छौँ ठ्याक्क हामी चाहिँ। अनि कसले जित्ला त अब, ओहो हो यति घम्सा घम्से भइरहेछ गेम कुरै चाट्नु है। अनि त्यही हो, यहाँको भ्यू पनि एकदम दामी छ, हेर्नु न पार यस्तो कुहिरोहरू लागेको छ, तर यहाँ फेरि यस्तो भलिबल चलिरहेछ। सो त्यही हो, बवाल भइरहेछ। अब जित्नु चाहिँ कसले जित्छ भन्ने कुरा हो। उता चाहिँ हाम्रो गाउँको साइडको रहेछ, यता चाहिँ उता रामली भन्ने साइडको रहेछ क्या। सो देख्न सक्नुहुन्छ एकचोटि के कस्तो हुन्छ है, हेर्नुहोस्। गाउँतिर यस्तो पनि हुन्छ, खसी कप हुँदो रहेछ, थाहै थिएन, अनएक्सपेक्टेड आइयो क्या। ओहो हो ओहो हो, अहिले तात्या खान् कि एकदम केटाहरू, किनकि लास्ट त दुई बराबरीमा छन् नि त, बराबरीमा छन्। ए हे ठिक छ गाइजहरू।